अनि यो व्यापारहरू गर्न थाल्नु भएको कति भयो नि आमा?
20 वर्ष जति भयो।
20 वर्ष यही ठाउँमा।
अँ।
त्योभन्दा अगाडि अरू केही काम गर्नुहुन्थ्यो कि?
घरको खेतको काम गर्ने।
घरको खेत कहाँ यतै थियो खेत कि?
यहाँ पनि छ, अलि पर पर पनि छ।
कुन कुन ठाउँमा छ खेतबारीहरू चाहिँ?
यहाँ नजिक नजिकै छ।
नजिक नजिकै छ। अहिले चाहिँ खेती गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले सक्दैन, खेत पनि छैन, सक्दैन।
अनि त्यो खेत छैन, बेचिसक्नु भयो सबै?
अँ।
ए, अनि यो सामानहरू कसरी व्यापार हुन्छ यो? कति कतिमा बेच्नुहुन्छ?
ए, 50 रुपियाँ, 250 त्यस्तो बेच्छु।
ए, अनि कतिको फाइदा हुन्छ आमा एउटा सामानबाट?
10 रुपियाँ, 15 रुपियाँ जति हुन्छ।
10-15 रुपियाँ जति फाइदा बस्छ होइन?
अँ। अँ।
बिहान कति बजीदेखि सुरु गर्नुहुन्छ?
4 बजे।
4 बजीदेखि कति बजीसम्म?
अँ, 5 बजेसम्म बस्छु।
बेलुका 5 बजीसम्म बस्नुहुन्छ।
अँ।
4 बजी। कति लगानी लगाएर सुरु गर्नुभएको थियो सुरुमा?
अलिअलि भए पुग्छ यसलाई।
धेरै चाहिँदैन। ठ्याक्कै कति चाहिँ लगाएर सुरु गर्नुभएको थियो केही याद छ?
चाहिँदैन। छैन, अलि सबै ल्याउँछु, बेच्छु, अनि बेचेपछि पैसा दिन्छु।
बिर्सिसक्नुभयो। कहाँबाट ल्याउनुहुन्छ यो सामानहरू चाहिँ?
यो मधेसीहरूले ल्याउँछ।
यहीँ ल्याउनुहुन्छ बेच्न?
अँ, पर्दैन, यहीँ पुऱ्याइदिन्छु, यहीँ बेच्ने मात्रै।
लिन जानु पर्दैन यहीँ? अनि यो मालाहरू कसरी बेच्नुहुन्छ यो एउटाको?
एउटाको 80, 90, हेर्दा हेरी हेरी 50 त्यस्तो।
दिनको कति व्यापार गर्नुहुन्छ यसबाट?
त्यो धेरै आउँदैन, बिहिबार मात्रै आउँछ, बिहिबार शनिबार मात्रै आउँछ।
व्यापार भएको दिन चाहिँ कति जति व्यापार हुन्छ
5-6 हजार जति हुन्छ।
दिनको?
अँ।
त्यसमा फाइदा कतिको बस्छ आफूलाई?
अब कति बस्छ होला त्यो यादै भएन।
याद हुँदैन।
अँ।
अनि कतिको बचत गर्नुहुन्छ आमा?
अलिअलि।
अलिअलि भने महिनाको कति जति हुन्छ होला?
अब गरे हिसाबै राखेको छैन।
राख्नु भएको छैन हिसाब।
अँ।
अनि यो फुलमा यही व्यापारबाट चाहिँ अन्त काहीँ केही घडेरीहरू जोड्नु भएको छ कि के छ?
छैन, त्यो खानेलाई त्यस्तो चल्लाई।
खानालाई बस्छ। अनि छोराछोरी कति हुनुहुन्छ?
छोरा दुईवटा छ, छोरी एउटा छ।
ए, कता हुनुहुन्छ अहिले? बाहिर हुनुहुन्छ कि यतै हुनुहुन्छ कि?
होइन, यहीँ छ।
सबैजना यतै हुनुहुन्छ।
अँ।
यो बाहेक अरू केही कामहरू गर्नुहुन्छ कि?
यो बाहेक अब त्यही खेती त्यस्तो गर्ने, अब गर्ने नसकेर नगर्ने।
अनि यही काम गर्छु भनेर चाहिँ कसरी सुरु गर्नुभयो आमा यो?
यहाँ मन्दिर भएर गरेको।
यही नै काम गर्छु भनेर चाहिँ कसरी लाग्यो त?
अब एकजनालाई गर्यो, फेरि दुईजनालाई गर्यो, फेरि तिनजनालाई गर्यो, त्यस्तो।
अरूले गरेको देखेर आफूले नि हुन्छ कि भनेर सुरु गर्नुभयो होइन आमा?
अँ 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 अँ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ नि?
अब बुहारी, छोरा, नाति, म, त्यति मात्रै छ।
छोराहरू के गर्नुहुन्छ?
त्यसै घरकै काम गर्छ।
घरकै काम गर्नुहुन्छ।
अँ।
घर खर्च चलाउन चाहिँ कतिको गाह्रो हुन्छ आमा यो पेसाले, व्यापारले कि सजिलै छ?
अलिअलि गर्छु, अलिअलि चलाउँछु।
बुबाले चाहिँ के गर्नुहुन्थ्यो पहिला?
बुवा चाहिँ पनि पसल राख्छ। अब किराना पसल राखेको, अब बुढा छैन अनि नराखेको।
पसल के को पसल छ अर्को चाहिँ? कता राख्नु भएको थियो किराना पसल चाहिँ?
पहिले यहीँ राखेको।
यहीँ राख्नु भएको थियो। बुवा हुनुहुन्छ अहिले?
छैन।
कति वर्ष भयो?
58 सालमा बितेको, राजपरिवार बितेको बेला।
के भएर बित्नु भएको नि?
जन्डिस भएर।
जन्डिस भएर।
अँ अँ।
जन्डिसले उपचार गराउनु भएको थिएन?
उपचार गर्ने पाएन, एकैचोटि भयो, एकैचोटि नै गयो।
खानै पाउनु भएन।
अँ।
त्यसपछि आफू एक्लैले यो गर्न थाल्नु भयो होइन आमा?
अँ।
कतिको गाह्रो हुँदो रहेछ एक्लैले काम गरेर घर परिवार हेर्न?
अब यहाँ सबै पुऱ्याउनु ल्याउँछ, अनि गर्ने मात्रै त हो नि, धेरै गाह्रो त लागेन।
गाह्रो त लागेन होइन?
अँ
खर्चहरूले गाह्रो हुने यताउता हुन्छ नि त।
अँ अँ। अलिअलि नपुग्ला नपुग्ला जस्तो हुन्छ।
अनि आफन्तहरूको साथ चाहिँ कतिको पाइँदो रहेछ आमा एक्लै हुँदा?
साथीहरू? ए अँ, सबै आउँछ।
आफन्तहरूको साथ सपोर्ट कतिको पाइँदो रहेछ? आउनुहुन्छ, साथ दिनुहुन्छ सबैले, राम्रो छ।
अँ अँ अँ, दिन्छ। अँ
छोराछोरीले के भन्नुहुन्छ अहिले यो काम गरिराख्दा?
अँ।
नगर्नु भन्नु हुँदैन?
नगर भन्छ, अनि त्यसै किन बस्ने भनेर गरिरहेको।
आफूले गरिरहेको काम होइन, नगर चाहिँ भन्नुहुन्छ।
अँ अँ अँ
गरिरहेको काम छोड्न कसलाई मन लाग्छ र होइन आमा?
अँ अँ।
भनेपछि अनि आउने मान्छेहरूले हेप्ने ओर्ने गर्नुहुन्छ गर्नुहुन्न? यो किन्दाखेरि तपाईँले भनेको मूल्यमा नलाने, घटाएर दिने गर्नुहुन्छ गर्नुहुन्न?
अब कहिले घटाएर लान्छ, कहिले त्यति नै दिएर लान्छ।
घटाएर पनि लानुहुन्छ। पढाइ चाहिँ कति पढ्नु भएको छ आमा तपाईँले?
पढेको छैन,
पढ्नु भएकै छैन। छोराछोरी कति कति पढ्नु भएको छ नि?
12-13 पढाइरहेछ।
12-13। यसैबाट पढाउनु भयो यही काम गरेर?
यो पनि अर्को पनि गरेर, उसको दादी भएको बेला अर्को पनि काम गरेर यो पनि राखेर गरेको।
अनि अब यो तपाईँ सानो काम गरिराख्नु भएको छ होइन, यो व्यापार धेरै होइन नि त, यो भनेको त सानै हो होइन। यो कुरालाई चाहिँ राज्य पक्षले के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब के भन्नु, अब कसले गरिदिन्छ, त्यस्तो गर्ने मान्छे छैन।